मधेस प्रदेशको एक मात्रै महानगर माछा र मासु बजार तीन नाला छ, हेरौँ त हाक्का हाकी सिङ्गो महानगरलाई बधशालाको रूपमा देखाइएको छ। अनि हाम्रो महानगर गर्व गर्छ, गर्वले भनौँ हामी वीरगञ्ज महानगर हौँ। गिनिज बुकमा नाम लेखाउँदैछौँ रे, यही हो गिनिज बुकमा नाम लेखाउने हामी। यसै गरी गिनिज बुकमा नाम जान्छ हाम्रो वीरगञ्ज महानगरको। काम गरेर जान्छ कि नाटक गरेर जान्छ, प्रश्न यति मात्रै हो। त्यो माछा मासु जुन हजुरहरूले देख्नुभयो मिडियाकर्मी मित्रहरू, हामीले 4 वर्ष पहिले यही इस्युलाई लिएर हाम्रो अजित भुजेलजी कहाँ हुनुहुन्छ,
सुत्नुभयो जस्तो लाग्यो हो।
त्यो बेलाको हाम्रो महानगर कमिटीको अध्यक्ष अजित भुजेलजी मार्फत हामीले उच्च अदालत मधेस प्रदेशको उच्च अदालत यहाँ अस्थायी इजलासमा हामीले मुद्दा हाल्यौँ माछा मासुको विरुद्धमा। व्यवसायी र सबैलाई विपक्षी बनायौँ। अन्तरिम आदेश पनि जारी भयो त्यो मितिमा। त्यसपछि 6 महिनापछि यो मुद्दा चलेर फैसला पनि भयो महानगरको विरुद्धमा। आज मुद्दा फैसला भएको 4 वर्ष भइसक्यो। महानगरलाई निर्देशन छ त्यो फैसलामा, 32 पेजको फैसला छ त्यो मुद्दामा। अब्दुल अजिज, श्रीमान अब्दुल अजिज मुसलमानज्यूले यति मेहनत गरेर त्यो फैसला लेख्नु भएको छ। यदि एकपल्ट हजुर हामीले पढ्यौँ भने र महानगरले त्यो लागू गरिदिने हो भने हामी गर्वले भन्न सक्छौँ कि हामी वीरगञ्ज महानगरका उपभोक्ता हौँ भनेर। अब हामी के गर्ने, जनताको मतबाट जितेको मेयर र उपमेयरको विरुद्धमा धेरैपल्ट आग्रह गऱ्यौँ। अब हामी के अवहेलना मुद्दामा जाउँ? यदि उहाँहरूले अबको 3 महिनामा कानुन बनाएर यो कुरो लागू गर्नु भएन भने म यहीँबाट भन्दैछु, हामी अवहेलना मुद्दामा जान्छौँ र भोलि अदालतले 5 रुपियाँ पनि जरिवाना गर्यो भने तपाईँहरूको कुर्सी के हुन्छ, हामी जवाबदेही बन्दैन। सुन पसलको बजार यसरी बन्द हुन्छ,
पुरै भागिदिन्छ।
सुन पसलको बजार यसरी बन्द हुन्छ। यो मोहर बन्द प्याकेटमा तौलमा उपभोक्ताको ठगी। लम्साल सर, मैले आग्रह गरेँ। त्यसपछि हामीले बिमा प्राधिकरणमा पनि ज्ञापन पत्र बुझाएका छौँ र यो गाडीको इस्यु अघि अध्यक्षज्यूले सम्बोधन गरिसक्यो। 22को गाडीलाई 24को ब्लुबुक वीरगञ्ज यातायात कार्यालयले हाक्का हाकी हजारौँमा बनाएर बेचेको छ। हजुरको मोटरसाइकल ब्लुबुकमा लेखेकै वर्षको हो कि 3 वर्ष पुरानो हो, हजुर हामीलाई ग्यारेन्टी छैन। वीरगञ्ज यातायातले हाक्का हाकी हजारौँमा बेच्यो। हाम्रो नियामक निकायलाई थपियो। यो हाम्रो बजारमा छ, वीरगञ्जको बजारमा पूजा सामग्री पसलहरूमा हजुरहरूले नियामक निकायका साथीहरूलाई मैले आग्रह गरेँ, सूचना गरेँ। अब यो ठ्याक्कै तिहारको मुखमा वाणिज्य कार्यालय, जिल्ला प्रशासन लगायतको नियमन निकायको सहयोग लिएर हामीले अनुगमन गर्दाखेरि भेटेको केराको अवस्था। केराको त्यहाँ केमिकलमा डुबाएको छ आज काँचो केरा, भोलिपल्ट केरा पाकेको छ। सम्बन्धित निकायको सुनिल सर यहीँ हुनुहुन्छ वाणिज्य कार्यालयको, यहाँहरूलाई दण्डित गरिया छ। कारबाहीमा पर्छ। यो हाम्रो आँपको अवस्था, हाक्का हाकी के हो यो? कार्बाइड हो। अनि हाम्रो नियामक निकाय जसलाई हामी महानगर भन्छौँ, महानगर भन्छौँ, मधेस प्रदेशको एउटा मात्रै महानगर जसले सम्पूर्ण उपभोक्ताको स्वास्थ्यको बजारको जिम्मेवारी लिने निकाय, जहाँ बकाइदा उपभोक्ता हेर्ने एउटा विभाग पनि छ, त्यहाँ अधिकृत पनि हुनुहुन्छ। अनि उहाँ बजारमा अनुगमन गर्न जानुहुन्छ, तर त्यो कार्बाइड भेटेकोलाई सचेत गराएर मात्रै आउनुहुन्छ, त्यो आफूलाई नष्ट गर्नुहुन्न, सचेत गराइएको छ अरे। तर हामी चाहिँ खाइदिनु पर्ने। अनि हाम्रो महानगर भनेर हामीले थपडी पिट्नु भएन, गर्व गरेर हामी महानगरका नागरिक हो। अवस्था यहाँ यो ठ्याक्कै लक्ष्मी पूजाभन्दा पहिलेको अवस्था।
यो लक्ष्मी पूजाभन्दा पहिलेको अवस्था। यी मिठाईहरू वीरगन्जको रानीघाटमा सुनिल सर यहीँ हुनुहुन्छ, नाप्तोल गुणस्तरको लम्साल सर यहीँ हुनुहुन्छ। चार तल्ले घरमाथि है सुनिल सर, रानीघाटमा चार तल्ले घरमाथि यो उद्योग मिठाई बनिरहेछ, लड्डु बनिरहेछ। अनि 150 रुपियाँ किलोको दरले उहाँहरू वीरगन्जमा रहेका मिठाई पसलहरूलाई बिक्री गर्नुभएको छ, सप्लाई। अनि ती मिठाई पसलहरू आफ्नो पसलको अस्तर हेरेर 300 रुपियाँ, 350 रुपियाँ, 400 रुपियाँ हजुर हामीलाई हाका हाकी बेचेर व्यापार गर्नुभएको छैन, लुट्ने काम गर्नुभएको छ। हाम्रो स्वास्थ्यसँग पनि खेलवाड गर्नुभएको छ र हाम्रो पैसासँग पनि खेलवाड। त्यसलाई हामी लुट्ने भन्छौँ कि त्यसलाई हामी व्यापार भन्दैनौँ। यो दर्ता छैन, गया साइडको मान्छे हो उहाँहरू, गया साइडको मान्छेहरू हो। अहिले उहाँहरू कारवाहीको प्रक्रियामा यो सिनारी, यो हामीले फ्यालेको हो मोटामोटी यहीँ नगवा एरियामा। यो 10 भाँडो यस भान्साको अवस्था यो हो। खाद्य स्वच्छता हामीले कहाँ खोज्ने? उपभोक्ता के अरे खाद्य स्वच्छता ऐन 2081 ले खाद्य स्वच्छताको कुरो गर्छ, तर हेरौँ त यहाँ कहाँनिर खाद्य स्वच्छता छ? हाम्रो यहाँ निकाय छ, खाद्य पवित्रता गुण नियन्त्रणको डिभिजन कार्यालय यहाँ छ। मैले उहाँ साथीहरूलाई आग्रह गरेँ, कहाँ छ उपभोक्ताले पाएको खाद्य स्वच्छता? बजारको सिनारी, किचनको अवस्था। अब हेरौँ सर यो चामल, अब यो चामललाई ठिक भन्ने कि यो चामललाई ठिक भन्ने, कुन चामल ठिक? यदि राज्यको नेपालको कानुन मान्ने हो भने कुन चामल ठिक? म भन्छु यो चामल ठिक, किनभने उहाँको उद्योगको पनि नाम छ, सबै छ, उद्योगले पनि अनुज्ञापत्र लिनुभएको छ, प्लस डिस्ट्रिब्युटर अर्को हुनुहुन्छ, प्रदेशै फरक छ, तर उहाँको पनि सबै छ र उहाँले पनि अनुज्ञापत्र लिनुभएको छ खाद्यबाट, दुइटै लिनुभएको छ। यो चामल हजुर हाम्रो, तर यो चामल पनि हाम्रो बजारमा छ नि त, रिपुराज, हामी सबैको घर घरमा यो रिपुराज पुगेको छ हो। अनि डिस्ट्रिब्युटर नेपालमा छ, यहीँको हो, वीरगन्जको हो डिस्ट्रिब्युटर। अनि उसले चाहिँ अनुज्ञापत्र केही नलिनुपर्ने, यो सगरमाथा एग्रोले नलिनुपर्ने, हाकाहाकी।
मेरो राज्य वासनको फुल होइन, ठिक।
अनि हाम्रो नियामक निकायका हाम्रो प्रश्न मात्रै। अब यो हेर्नुहोस्, यो हाम्रो बारा जिल्लाको अवस्था, कलैयाको अवस्था केही छ सर? उत्पादन मितिहरू केही छ? छ। बेस्ट बिफोर 12 मन्थ, बाँकी केही छ? अब अर्को बदमासी हेर्नु सर, यो कलैयाको यो शिव पार्वती राइस मिल, बाँकी सबै दिनुभएको छ, तर बदमासी के गर्नुभएको छ भने अनुज्ञापत्र मधेस प्रदेशको खाद्य उद्योगले अनुज्ञापत्र बागमती प्रदेशको हजुर हामी कन्ज्युमरलाई झुक्क्याउनको लागि त्यहाँ हाल्नु भएको छ। कन्ज्युमरलाई थाहा छ त्यो अनुज्ञापत्र नम्बर मधेस प्रदेशको हो कि बागमती प्रदेशको हो कि काठमाडौँको हो? छैन। नियामक निकायका पनि धेरै साथीहरूलाई स्वाभाविक हो कि जुन सेक्टर पर्दैन उहाँहरूलाई पनि जानकारी छैन, झुक्क्याउने काम यहाँनिर यसरी भइरहेछ हाकाहाकी। अगाडि अब यहाँ हेरौँ सर, फेरि पानी उद्योग, खाद्य स्वच्छता ऐन र पानी निर्देशिका पनि छ, गुणस्तर विभागले बनाएको पानी निर्देशिका पनि छ। तर हेर्नु त सर, जारको बोतल कसरी प्याकिङ भइरहेछ वीरगन्जमै कतै कुनै उद्योगमा, कति सफा र कति फोहोर। त्यहाँ प्लास्टिकको ट्याङ्की पानी उद्योगभित्र जुन प्रयोग गर्न पाइँदैन, स्टेनलेस स्टिल, त्यो पनि फुड ग्रेडको मात्रै स्टेनलेस स्टिलका पाइपदेखि सामानहरू प्रयोग गर्न पाइन्छ। तर हेरौँ अब नियामक निकायको साथीहरू, नियामक निकायको साथी नै जानुभएको छ नियमन गर्न। अब ती हेरौँ त पछाडि कुन पाइप झुन्डेको छ, garden pipe, not stainless steel pipe. त्यसपछि पछाडि हेरौँ त त्यो हरियो ट्याङ्की, के त्यो फुड ग्रेडको ट्याङ्की हो? ऊ त्यहाँ हेरौँ त सर, यो ऊ त्यो जारको छेउमा सिसिबिसी पाइप, के त्यो पाइप हो। अनि खाद्य स्वच्छता ऐन र पानी निर्देशिका खाद्य गुणस्तर विभागले नै जारी गरेको निर्देशिकामा त्यो कुरो गर्न पाइने व्यवस्था छ मात्रै हाम्रो प्रश्न हो। भन्न केही डेट एक्सपायर भएको कुरकुरे लेजहरू पसलबाट त उठायौँ हो, सबै नियामक निकायका साथीहरू उठायौँ, जनप्रतिनिधि पनि हुनुहुन्छ त्यहाँ, तर हामीले गऱ्यौँ के? प्लास्टिकमा आगो लगाएर बालिरहेछौँ। अनि हामी नियामक निकायमा बसेकोले वातावरण प्रदूषण गर्न चाहिँ पाउने मिल्छ? एकातिर म कसैको पसलमा भएको डेट एक्सपायर सामान चाहिँ हामी उठाउने, तर ल्याएर हामी चोक र चौरामा यसरी जलाएर वातावरण प्रदूषण गर्न पाउँछौँ। यतापट्टि हामी सचेत बनौँ, यो गर्न हुँदैन, यो झन् घातक हो। अब हेरौँ त हाम्रो होटल र रेस्टुरेन्टहरूको भान्साको अवस्था, भाँडा माझ्ने ठाउँको अवस्था। सर ऊ त्यो एउटा फोटोलाई अलिकता फोकस गरिदिन्छ, ऊ त्यहाँ कोक र उसको बोतल छ, त्यो बास्केटमा चाउचाउ छ हो सर। अनि त्यो बास्केटको पछाडि हेरौँ त सर के के बसेको छ? कुखुराले चाउचाउ खाइरहेछ, चाउमिन खाइरहेछ त्यहाँ। हाम्रो किचनको अवस्था यो हो, ग्यास सिलिन्डर हाकाहाकी हो सर हाम्रो बजारमा, ठुलो सिलिन्डरबाट सानो सिलिन्डरमा ग्यास सारेर बिक्री गर्ने हाकाहाकी हो। यो सामान्य हो। वीरगन्जको बजारमा वा कलैयाको बजारमा यो गतिविधि भनेको सामान्य हो नि त। ठुलो सिलिन्डरबाट सानो सिलिन्डरमा ग्यास फिलिङ गर्ने र बेच्ने, के त्यो सानो सिलिन्डरको इन्सुरेन्स छ? के राज्यले अनुमति दिया छ? 14.2 केजी बाहेक। अनि हाम्रो नियामक निकाय कहाँ? हाम्रो बजार बिग्रिनुका कारणहरू तीन तहको सरकारबिच सहकार र समन्वयको अभाव, कर्मचारी वर्गमा जिम्मेवारी र दायित्व पन्चाउने प्रवृत्ति बढ्नु, बजारमा कानुन उल्लङ्घनका घटना मौलाउँदै जानु, व्यवसायमा व्यावसायिक इमान्दारितामा कमी हुनु, अधिकांश स्थानीय सरकार जिम्मेवारी र दायित्व पालना नगर्नु र उपभोक्ता आफैमा सचेत र सचेत नहुनु। हाम्रो अवस्था यो हो।